Cristiano Ronaldo. साथी हो, को कोले यो हिजो रोनाल्डोको इन्टरभ्यू हेरे है? मैले पनि हेरेँ, बिचबिचमा हाँसो मजाक पनि भएको थिएँ है, खुसी पनि लाग्यो, एकछिन रमाइलो पनि भएँ। अनि उसको कुराहरू सुन्दै जाँदाखेरि के मेरो 26को वर्ल्ड कप लास्ट हो, अब के अरे गनेरै बस्दा हुन्छ, म धेरै खेल्यो, 1-2 वर्ष हो भन्दाखेरि क्या नमजा फिल हुने क्या है। अब अझ हामी फुटबल प्रेमी, अब रोनाल्डोले त हामीलाई 2009देखि 2018सम्म त 9 वर्ष त चोखो खुसी दिएछ नि त रियल म्याड्रिडमा होइन। त्यो मोमेन्टहरू म्यान्चेस्टर युनाइटेड भयो, रियल म्याड्रिडमा, जुभेन्टसमा, अहिले अल नासरमा आएर पनि कम्तीमा पनि 2 वर्ष क्रस भइसक्यो है। त्यहाँ पनि यस्तो खुसी मोमेन्ट दिइरहेछ होइन। गेमदेखि लिएर उसको मुहारमा हाँसो, हरेक थरी रोनाल्डोको खुसीलाई पनि हामीले इन्जोय गर्नुपर्छ। त्यो मोमेन्टहरू अब अन्त्य हुँदैछ क्या, उसकै मुखबाट भन्छ नि त, अब 1-2 वर्ष हो त्यसपछि म सकिन्न भनेर भनिरहेको छ नि त। अब उमेर पनि 40 गइसक्यो, 41 पुग्छ भनिरहेछ। यो सुन्दाखेरि अलिकति नमजा फिल हुने क्या है। झन् रोनाल्डो फ्यान्सहरूलाई कस्तो भयो होला। मैले पहिल्यैबाट भन्दै आएको छु रोनाल्डो फ्यान्सहरू है, आफ्नो आइडलको गेम नछुटाउनु होला। त्यही भएर म मेसी रोनाल्डो गेम एउटै छुटाउँदैन, पछुताउँछ केटा हो है। आफ्नो आइडल सन्यास लिएर त्यो ठाउँमा बसेर होइन रिल्याक्स गरेर हेर्नुहोस् होइन, तपाईँहरूलाई कति पीडा हुन्छ भनेर तपाईँले त्यो समयमा महसुस गर्नेछ। हामीले त भोगिरहेको छु, त्यही भएर एउटा पनि गेम मिस नगर्नु होला। आजभन्दा भोलिभन्दा दिन नजिकै छ, आइसकेको समय छोटो छ, हाम्रो पनि छैन, तपाईँहरूको पनि छैन। रोनाल्डो, मेसी, नेमार भोलि को को प्रशस्त गइसक्यो है। त्यही भएर पीडाको दिनहरू आउँदैछ केटा हो। अब यो सुन्दाखेरि चाहिँ अलिकति नमजा फिल भयो क्या मलाई, त्यही भएर यसो होइन। अब 900 अब 53-54 गोल पनि भइसक्यो, अब 1000को अब लडाइँमा छ होइन, अब पुरा भएर सन्यास पनि लिन्छ कि भन्ने उसको धारणा होला। जे होस्, यस्तो यस्तो आइडलको मुखबाट यस्तो भावुक मोमेन्टहरू सुन्दाखेरि चाहिँ क्या नमजा फिल हुने अझ फुटबल प्रेमी।